दर्शकवृन्द नमस्कार। यतिखेर हामी सुदूरपश्चिमको प्रवेशद्वार मानिने चिसापानीमा छौँ र हामी यतिखेर प्रतिनिधिसभा निर्वाचनको समसामयिक विषयमा कुरा गर्नका निम्ति यतिखेर कैलालीको यो चिसापानीमा छौँ। यो कैलालीको चिसापानी निर्वाचन क्षेत्र नम्बर 2 अन्तर्गतका जनताहरू यतिखेर कस्ता मतदाताहरूलाई चाहिँ उनीहरूले छान्न खोजिरहेका छन् र हामी यतिखेर कस्ता जनप्रतिनिधिहरूको अपेक्षामा बसिरहेका छन् भन्ने कुराकानी यहाँका स्थानीय मतदाताहरूसँग यहाँका जनचाहना बुझ्ने प्रयास गर्नेछौँ। विगत वर्षहरू पनि निर्वाचन भएकै थियो, अहिले पनि भइरहेको छ भनेदेखि विगतको र अहिलेको निर्वाचनमा यहाँले के फरक पाउनुभयो?
फरक त भइगयो नि, पहिला 5-5 वर्षमा हुन्थ्यो, अहिले 3 वर्षमा भयो, यो पनि फरकै हो होइन।
हजुर,
अब झन् नेपालको तपाईँको अब अर्थतन्त्र पनि यसले गर्दा तल झर्छ। अरू कुरा अब जित्ने हार्ने कुरा त अब त्यो चुनावपछि हुने कुरा हो नि। अब
जस्तो यहाँले यहाँको निर्वाचन क्षेत्रमा कस्तो जनप्रतिनिधि चाहिँ आइदियोस् भन्ने यहाँ चाहनुहुन्छ?
हामी चाहिँ यहाँको स्थानीय होस्, परिपक्व होस्, राजनीति बुझेको होस् होइन, राजनीति बुझेको होस्, यहाँको समस्यालाई संसद भवनमा बोलिदिने मान्छे हुनु पऱ्यो भन्ने।
फरक अब त्यस्तै हो, के देख्नु, सबै भोट मात्रै माग्न आउने हुन्। अब कसलाई दिने हो भोट पनि अब थाहा छैन। अब हाम्रो लागि राम्रै आओस्, अब देश विकास राम्रै गरोस् भन्ने आउनु सोचौँ।
विकास गर्ने किसिमको जनप्रतिनिधि आओस्, भ्रष्टाचारी चाहिँ नहोस् होइन। समाजमा भएका चाहिँ अब दुखी पीडितहरूको चाहिँ होइन, गरिब दुखीहरूलाई राम्रो किसिमको एउटा चाहिँ व्यवस्थापन गर्ने र शिक्षा स्वास्थ्यमा सबै कुराहरू व्यवस्थापन गर्ने र देशको हितको लागि चाहिँ काम गर्ने खालको जनप्रतिनिधि आओस् भन्ने चाहन्छु।
अब यो त एकदम जटिल अवस्था छ होइन। मेरो पनि सबैलाई नमस्कार। म पनि केही महिला नेतृत्व हल्का गरेकै हो र अब अवस्था चाहिँ जटिल छ। अब केही परिवर्तन हुनुपर्छ भन्ने सोचमा छु। एकदम साह्रै सबै पहिलाको भाँडामा पानी भएको सब खनाएर नयाँ सिर्जना हुनुपर्छ। पहिलाको कुनै पनि पार्टीका कुनै पनि नेताहरू नरहेर नयाँ पार्टी आउनु पर्यो।
अब विगतमा चाहिँ अलिकति तामझाम ज्यादा हुन्थ्यो, अहिले चाहिँ एकदम शान्त, त्यति निर्वाचन आएर पनि नआए जस्तो फिल भएको छ। त्यति जनतामा चाहिँ एउटा भनौँ न उत्सव जागेको छैन। हामीलाई त हाम्रो यो क्षेत्रमा चाहिँ जनताको काम गरिदियोस्, भ्रष्टाचार निर्मूल पारिदियोस् र समग्र क्षेत्रको लागि विकास गरिदियोस्, यो पार्टी त्यो पार्टी नभनिकन काम गर्न चाहिएको छ।
दर्शकवृन्द, हामीले यतिखेर कैलालीको निर्वाचन क्षेत्र नम्बर 2 मा अहिले हुन लागेको प्रतिनिधिसभा निर्वाचन 2082 जो फागुन 21 गते हुन गइरहेको छ, त्यहाँ कस्ता जनप्रतिनिधिहरू चाहन्छन् यहाँका जनताहरू भन्ने विषयमा कुराकानी गर्दै गर्दा यहाँका जनताहरूले आआफ्ना प्रतिक्रियाहरू दिइरहेका छन् र जे जस्तो प्रतिक्रियाहरू दिइरहे पनि त्यो मतदानको दिन जुन ब्यालेटमा जनताबाट मतदान गरिन्छ त्यसैबाट सो यहाँका जनप्रतिनिधिको चयन हुने नै छ। अहिले चुनावी सरगर्मी बढिरहेको बेला यतिखेर जनप्रतिनिधिहरू भने यतिखेर घर दैलोमा व्यस्त देखिन्छन्। कैलालीबाट किशोर तामाङ।